म गाउँठाउँमा भन्दै आएको छु, दिदीबहिनी आमाहरूले खुब मन पराउनुहुन्छ यो कुरा। एउटा गोदरेज डिटर्जेन्ट पाउडरको हिन्दी विज्ञापन छ क्या, पहले इस्तेमाल करो फिर विश्वास करो। त्यसकारण हामी भन्दै आएका छौँ, उनीहरूलाई पटक पटक, हामीलाई मात्र एक पटक। हिसाब सिधा छ, एक पटक 5 वर्षका लागि हेर्नुहोस् र काम गरेनौ भने 5 वर्षपछि फेर्नुहोस्। 35 वर्षसम्म एउटै चुनाव चिन्हमा भोट हालिरहनका लागि कसैले कसैको आजीवन ऋण लिएको होइन। अब तपाईँले भन्नुहोला अरू पार्टीले पनि अहिले त राम्रा राम्रा उम्मेदवार उठाएको छ नि त यहाँ त स्याङ्जाबाट भन्नुहोला। त्यो ट्याङ्की नै खराब भएपछि धाराको टुटी फेरेर के गर्नुहुन्छ? ट्याङ्की खराब भएपछि धाराको टुटी राम्रो भएर के गर्नुहुन्छ? कसले कसको प्रतिनिधित्व गर्छ? कसले कसको प्रतिनिधित्व गर्छ? हिसाब सिधा छ हेर्नुहोस्। जरामा हाले पनि पानी पुग्ने पातैमा हो, मुखबाट खाए पनि पानी पुग्ने पेटैमा हो। यदि तपाईँले यति बेला काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्नुभयो भने अथवा एमालेको उम्मेदवारलाई, तपाईँले यति बेला एमालेको उम्मेदवारलाई भोट हाल्नु भनेको खड्ग प्रसाद ओली सरकारको पालामा 76 जना हाम्रा बच्चाहरूको हत्या गरेको ठिक थियो भने जस्तै हो एमालेको उम्मेदवारलाई भोट हाल्नु भनेको। तपाईँले यति बेला काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्नु भनेको देउवाका घरमा भेटिएका करोडौं करोडका हुस्की र त्यहाँ जलेको अरबौं रुपियाँ ठिक थियो हो, त्यसरी नै थुपार्नुपर्छ भने जस्तै हो तपाईँले काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्नु भनेको।